नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार स्ट्यान्डर्ड चार्टर बैंकको प्रति किता सेयर मूल्य 715मा हाराहारीमा कारोबार भएको छ। गत वर्ष 2201मा कारोबार भएको सो बैंकको सेयर मूल्य घट्दै गएको छ। नबिल बैंक लिमिटेडको प्रति किता सेयर मूल्य 947 रुपैयाँमा कारोबार भइरहेको छ। गत वर्ष सो बैंकको सेयर मूल्य 1665मा खरिद बिक्री भएको थियो। त्यसैगरी गत वर्ष 1266 रुपैयाँमा कारोबार भएको एभरेस्ट बैंक लिमिटेडको सेयर मूल्य यो समयमा 658 रुपैयाँमा कारोबार भइरहेको छ। नेपाल एसबीआई बैंकको सेयर मूल्य पनि 493मा कारोबार भएको छ। स्टकका अनुसार सेन्चुरी बैंकको प्रति सेयर मूल्य 169 रहेको छ। सेयर बजारमा आएको गिरावटका कारणले सिभिल बैंकको सेयर मूल्य पनि घटेको छ। सो बैंकको प्रति सेयर मूल्य 148 रुपैयाँ रहेको छ। गत वर्ष भदौमा सो बैंकको सेयर मूल्य 230मा खरिद बिक्री भएको थियो। त्यसैगरी यो समयमा जनता बैंकको सेयर प्रति किता 153को हाराहारीमा खरिद बिक्री भइरहेको छ। यस्तै गरी मेगा बैंक लिमिटेडको सेयर मूल्य पनि 161 मूल्यमा खरिद बिक्री भएको छ। गत वर्ष 449 रुपैयाँमा कारोबार भएको सो बैंकको सेयर मूल्य निरन्तर ओह्रालो लागेको छ। यसैगरी माछापुच्छ्रे बैंकको सेयरमा पनि दोस्रो बजारमा कमजोर देखिएको छ। सो बैंकको सेयर मूल्य 204 रुपैयाँको हाराहारीमा खरिद बिक्री भइरहेको छ। यो अवधिमा सेयर बजारमा नेपाल बंगलादेश बैंक सबैभन्दा धेरै कमजोर देखिएको छ। सो बैंकको सेयर मूल्य 199मा कारोबार भइरहेको छ। यसैगरी एनसीसी बैंकको सेयर मूल्य पनि ओह्रालो लागेको छ। सो बैंकको सेयर प्रति किता 180मा बिक्री भएको थियो। एनसीसी बैंकको गत वर्ष भदौमा 364 रुपैयाँमा खरिद बिक्री भएको थियो। यसैगरी प्रभु बैंकको सेयर प्रति किता 180मा खरिद बिक्री भएको छ। सिटिजन बैंकको प्रति किता सेयर मूल्य 235, ग्लोबल आइएमई बैंकको 296, लक्ष्मी बैंकको 233 रुपैयाँ हाराहारीमा कारोबार भइरहेको छ। त्यसैगरी यसै समयावधिमा बैंक अफ काठमाडौँको 289, नेपाल बैंक लिमिटेडको 286, एनएमबी बैंकको 316 रुपैयाँमा कारोबार भइरहेको छ। प्राइम बैंकको 295 रुपैयाँको हाराहारीमा कारोबार भइरहेको छ। सनराइज बैंकको 220, एनआईसी एसिया बैंकको 340 तथा त्यसैगरी सानिमा बैंकको प्रति किता सेयर मूल्य 320 रुपैयाँमा कारोबार भएको छ। निरन्तर गिरावटका कारण बैंक तथा वित्तीय संस्थाको सेयर मूल्यमा गिरावट आए तापनि लगानी गर्न चाहनेलाई बैंक तथा वित्तीय संस्थाको सेयरमा लगानी गर्ने अवसर रहेको कतिपय विश्लेषकहरूको भनाइरहेको छ।